जयवीर मिडियाको प्रस्तुति जलझला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको कार्यक्रम शान्ति सुरक्षामा यहाँहरूलाई स्वागत छ। म सागर ओली। आज हामी महानगरीय प्रहरी वृत्त बालाजुमा आइपुगेका छौँ। आज हाम्रा सामु हुनुहुन्छ महानगरीय प्रहरी वृत्त बालाजुका प्रहरी नायब पुरुष डिएसपी बाल नर्सिङ राणा। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
एक महिना पहिले तपाईँ महानगरीय प्रहरी वृत्त बालाजुमा यहाँ पोस्टिङ भएर आउनुभयो करिब। यहाँ आएर नयाँ कामहरू के के गर्नुभयो यहाँले?
यहाँ आएर नयाँ काम भन्नाले अब एउटा कुरा कस्तो हुन्छ नि, हामीहरूको पुलिसिङ गर्ने हो, प्रहरीको कार्य असीमित नै छ होइन। त्यसमध्येमा पनि अब यो क्रममा चाहिँ अवैध घरेलु मदिरा उत्पादन केन्द्रहरू दुईटामा छापा मारेर यो दगुर्ने पानी भन्ने ठाउँबाट 7130 लिटर, मनमैजूबाट 2000 लिटर बरामद गरेर हामीहरूले कानुन बमोजिम त्यसलाई नष्ट गर्ने काम गऱ्यौँ। त्यस्तै गरेर अन्य हामी सवारी साधनमा निर्यात गर्न लागेका मदिराहरू पनि थुप्रै नै अनि नष्ट गर्न सफल भएका छौँ। त्यस्तै गरेर अर्को के छ भनेपछि यो बालाजुको अलिकति विकृति भनेपछि लागु औषध दुर्व्यसनी छ। दुर्व्यसनीहरूलाई हामीले धेरै मात्रामा धेरैजनालाई हामीले ल्याएर अनि त्यसपछि उहाँहरूलाई गार्जेनहरूको जिम्मा लगाएर उहाँलाई सानो काउन्सिलिङ गरेर विभिन्न संस्थाहरूबाट काउन्सिलरहरू बोलाएर उहाँलाई काउन्सिलिङ पनि गरेर अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीहरूले यो रिह्याबमा व्यवस्थापन गर्ने व्यवस्था मिलाएका छौँ। त्यस्तै गरेर यहाँ अर्को विकृति भनेको पछि जुवा तास रहेछ। जुवा तास पनि जुवा तास खेल्नेहरू उहाँहरूलाई पनि ल्याएर हामीले कारवाही गरेर भर्खर पठाएका छौँ। त्यस्तै रात्रि व्यवसायको रूपमा रात्रि व्यवसाय भन्ने तर के भनेपछि यो इन्डियाबाट आएको मान्छेहरूलाई चाहिँ ल्याएर ठगेर बढी बिल बनाएर उहाँहरूलाई लुट्ने जुन प्रथा थियो त्यसमा चाहिँ दुईवटा यो डान्स रेस्टुरेन्टहरूबाट हामीहरूले सञ्चालक र अनि अन्य त्यहाँ काम गर्ने कारिन्दाहरूलाई समेत ल्याएर मुद्दा चलाइरहेका छ, अहिले मुद्दा चलिरहेको छ। त्यस्तै गरेर अर्को चाहिँ ट्राफिक व्यवस्थापन भनेपछि लथालिङ्गै थियो। जस्तै यो गोङ्गबु पुलमा यो बाटो अवरोध गरेर अनि त्यसपछि यो फुटपाथमा सामानहरू बिक्री वितरण गर्नेदेखि ल्याएर यो दोहोरो पार्किङहरू थियो। त्यसमा चाहिँ अनि हामीहरूले ट्राफिक यो काठमाडौँ महानगरपालिका र हामीहरू मिलेर संयुक्त रूपमा अनि यो सरसफाइ गर्ने अनि त्यसपछि यो ठेला गाडाहरूदेखि लिएर सबै गरेर अहिले चाहिँ एकदमै खुल्ला रूपमा बाटोहरू ट्राफिक व्यवस्थापन भएको छ। त्यस्तै अहिले मेन कुरा के छ भनेपछि हामीहरूले जुन अहिले हाम्रो प्रहरी सङ्गठनको एउटा लन्च गरेको कार्यक्रम छ यो समुदाय प्रहरी साझेदारिता भन्ने, त्यो कार्यक्रमलाई चाहिँ हामीले एकदमै जोड दिएका छौँ। किनभने यसमा चाहिँ अब महानगरपालिका, नगरपालिका, गाउँपालिका, वडा स्तर र टोल, विद्यालय सबैलाई समेट्ने गरेर अनि त्यसपछि त्यहाँ भएको विकृतिहरू के के छन् भनेर स्थानीय तहबाटै अनि त्यसपछि त्यसलाई उद्धृत गरेर अनि हामीहरू छलफल गरेर त्यसलाई त्यो विकृतिहरूलाई कसरी अनि हामीहरू समाधान गर्न सक्छौँ भनेर समाधानका उपायहरू खोजेर अनि त्यसपछि हामीहरूले समाजको विकृति स्थानीय तहबाटै हराएर त्यसलाई निर्मूल पारेर अनि शान्ति सुव्यवस्था र अपराध अनुसन्धानमा जनताको सहयोग लिएर इभन विद्यालयहरू जुन कि अब विद्यालयहरूमा कस्तो छ भने अहिले सबैलाई के छ भनेपछि मेरो अधिकार खोइ भन्ने मात्रै छ, तर राज्यप्रति मेरो उत्तरदायित्व के हो भन्ने छैन, त्यो पनि बोध गराउने यो एउटा कार्यक्रम रहेको छ र यो कार्यक्रमलाई चाहिँ हामीहरूले एकदमै गहनताका साथ एकदमै सूक्ष्म ढङ्गले चाहिँ हामी अगाडि बढाइरहेका छौँ।
तपाईँ नेपाल प्रहरीको होनहार अफिसरको रूपमा पछिल्लो चरणमा यहाँका विभागीय हाकिमहरूले लिने गरेको पाइन्छ। यस्तो होनहार अफिसर महानगरीय प्रहरी वृत्त बालाजुमा सरुवा भएर आउनुभएको छ। यहाँको भावी रणनीति के छ?
भावी रणनीति भन्नाले म आएको भर्खर भएको छ। म स्थानीय तह प्रत्येक वडामा र स्थानीय तहमा गएर यहाँको विकृतिहरू के छ, विसङ्गतिहरू के छ, यहाँ घट्ने घटनाहरू, आपराधिक क्रियाकलापहरू के कस्ता छन् भनेर मैले सबै तब्काहरूसँग अनि मिटिङ गरिरहेको छु अहिले। र यहाँको अहिलेको मेन समस्या भनेकै यो जुवातास, अवैध मदिरा, घरेलु मदिरा जुन हुन्छ, यो मदिरा यो अनि लागु औषध जस्ता जुन कुराहरू छन् आइरहेका छन् अहिले, त्यो बाहेक पनि धेरै कुराहरू आइरहेका छन्। तिनीहरूलाई चाहिँ म यो स्थानीयवासीहरूसँगै बसेर यहाँको समस्या बुझ्दैछु र सबै सङ्कलन गर्ने क्रममा छु। त्यसपछि अनि यहाँ भएको विकृति र आपराधिक क्रियाकलापहरूलाई समग्र रूपमा लिएर अनि रणनीति बनाउने तयारीमा छु। जे होस्, अब भन्नलाई सबैले अब यो गर्छु ऊ गर्छु भनेर भन्छन्, तर म के भन्न चाहन्छु भनेपछि यहाँ बसेर पुलिसले गर्ने जुन काम हो, प्रहरी कार्य गर्न आएको हुँ म, र कुनै कुनै कुरामा आपराधिक क्रियाकलाप होस् अथवा कुनै पनि विकृति होस्, त्यसमा चाहिँ कुनै कुरामा सम्झौता नगरेर कानुनमा जुन कुराहरू उल्लेख छ ती कुराहरू अन्तर्गतै रहेर कानुनको परिधिभित्र रहेर एउटा प्रहरीले गर्ने जिम्मेवार प्रहरीले गर्ने जिम्मेवारपूर्ण काम गर्नेछु म पछि गएर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हजुरले भन्नुभयो यो बालाजु जस्तो संवेदनशील ठाउँमा आएर भन्नुभयो, संवेदनशील ठाउँ जुन पनि ठाउँ संवेदनशील हुन्छ, तर मैले मानिसहरूले पहिला आउँदा बालाजु यस्तो उस्तो भनेर भन्थे, तर मैले के पाएँ भने यो जुन हाम्रो समुदाय प्रहरी साझेदारिता कार्यक्रम लगायत अन्य जुन सामाजिक कार्यहरू छन् तिनीहरूमा यहाँ बालाजुवासीहरूको जुन संलग्नता छ, उहाँहरूको साथ छ, यसले गर्दा मलाई चाहिँ एकदमै हौसला बढेको छ। र अनि त्यसपछि यहाँको जनताहरूको साथ जसरी मैले अहिले पाइरहेको छु पछि पनि पाइराख्ने छु र अनि त्यसपछि हामीहरूले यो जनता र हामी दुवै पक्ष मिलेर अनि यहाँको विकृति विसङ्गतिहरूलाई हटाएर एउटा अपराधमुक्त समाज बनाउने जुन लक्ष्य लिएका छौँ त्यो चाहिँ पुरा गरिदिनु हुनेछ भनेर म बालाजुवासीहरूसँग आशा गरेको छु।
हस्, त समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद साहब।
हस्, धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।